हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु, जुन कालपुरुषको एउटा समयचक्रको र दार्शनिक राशि, दूरदर्शी राशि, वायु तत्व राशि र एउटा चर अन्तर्गतमा पर्ने राशि, कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा एक त तुला राशिको बारेमा मैले तपाईँलाई राशि कुण्डलीको अनुसारमा, चन्द्र कुण्डलीको आधारमा यति बेला जुन शुक्र ग्रहको बारेमा आज मैले शुक्र ग्रहको गोचरीय प्रभावको बारेमा बताउने छु र शुक्र ग्रह अस्त पनि भइसकेका छन्। मङ्सिरको 27 गतेबाट माघको भन्दा पनि तपाईँको यहाँ माघको 15 गतेसम्म, तपाईँको मङ्सिर 27 देखि माघको 15 गतेसम्म शुक्र अस्त भइसकेका छन् र यो शुक्र अस्त हुँदै गर्दाखेरि यो टोटल 48 दिन शुक्र अस्त हुनेछ। 24 दिन तपाईँको शुक्र धनुराशिमा यहाँ रहनेछन् भने माघ यो पुसको 5 देखि 28 गतेसम्मलाई तृतीय स्थानमा रहनेछन् भने माघको 22 गतेसम्म तपाईँको चतुर्थ स्थानमा सुख स्थानमा आउनेछन् शुक्रदेव। यसको प्रभाव पनि तपाईँलाई कस्तो पर्नेवाला छ र योभन्दा पहिला यो भिडियो सुन्नुभन्दा पहिले थोरै म तपाईँलाई निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर सुन्नुहोला। जुन पहिलोपटक तपाईँ आउनुभएको छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला, ताकि आउँदा समयमा तपाईँलाई मेरा भिडियोहरू हेर्न देख्न पाइरहनु हुनेछ, नोटिफिकेसन आउने छ। त्यसैले बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, आजको बसाइमा यस्तो बारेमा तपाईँलाई म बताउन गइरहेको छु। यो विशेष ध्यान दिएर सुन्ने खालको छ। तपाईँले राशिफल मात्र नभएर आज शुक्रको बारेमा कहिले नसुनेको, कहिले नजानेको, कहीँ अन्य भिडियोमा तपाईँले नसुनेको कुराहरू पनि आज यो भिडियोमा तपाईँलाई म सुनाउनेछु। विशेष खोज गरेर तपाईँहरू समक्ष यो कुराहरू जानकारी मैले ल्याएको छु भने विशेष कुरा के जानकारी दिन चाहेँ भन्दा, पहिलो कुरा त शुक्रको बारेमा के हो, तपाईँको राशिको स्वामी नै शुक्र हो भने शुक्रको अस्तित्व के हो, हजुरलाई शुक्रको प्रभाव कति पर्नेवाला छ, कति पर्नेवाला छैन, कस्ता व्यक्ति शुक्र प्रधान मानिन्छन्, शुक्र प्रधान हुँदै गर्दा, शुक्र शुभ हुँदै गर्दा कस्तो फल तपाईँलाई मिल्छ, शुक्र कमजोर भयो भने कुण्डलीमा तपाईँलाई कस्तो फल मिल्छ, कुन कुन कुरामा तपाईँले नोक्सानी, हानि, क्षति बेहोर्नु पर्ने हुन्छ भने शुक्र शुभ भएका व्यक्तिहरूमा त्यो चमक धमक रौनक कसरी चिनिन्छ, यी सम्पूर्ण कुराको जानकारी पनि म बताउनेवाला नै छु। र योभन्दा पहिला थोरै मैले के बताउन चाहेँ भन्दा, शुक्र भनेको तपाईँको लागि एउटा हुन त अर्को पनि थोरै जानकारी गराउन चाहेँ, सबैले भनिरहनु भएकै छ, जान्नु भएकै छ, शुक्र अस्त भनेको के हो। पहिलो कुरा त कुनै पनि ग्रह तपाईँको सूर्यको नजिकै हुँदा गर्दाखेरि सूर्यको साथमा सूर्यसँग एकै ठाउँ बस्दा एउटै राशिमा सूर्यको गोचर हुँदै गर्दा हरेक ग्रहको आफ्नो आफ्नो अंशात्मक परिधि छ। तर यहाँ शुक्रको कुरा छ। आज शुक्र भनेको तपाईँको मार्गी भनेको सिधा मार्ग आफ्नो लाइनमा हिँडिरहेको अवस्था छ भने मार्गी शुक्र भनेको 10 अंशमा सूर्यदेखि 10 अंशको अन्तरालमा, या त अगाडि होस् या पछाडि होस्, 10 अंशको अन्तरालमा शुक्र अस्त मानिन्छन् भने मार्गी हुँदा 10 अंशमा, वक्री हुँदा 8 अंशमा शुक्र अस्त मानिन्छन्। र अस्त ग्रह, अब कुनै पनि ग्रह जब अस्त हुन्छ भने, जब अस्त ग्रह हुन्छ भने त्यो एउटा निस्तेज हुन्छ, निर्बल हुन्छ, कमजोर हुन्छ। सूर्यसित नै सबै ग्रह अस्त हुने हुन्, किनकि सूर्य आफैमा अस्त कहिले पनि हुँदैन, सूर्यद्वारा नै अरू ग्रह अस्त मानिने हुन्। त्यो पनि कारण के हो भन्दा सूर्य सबैभन्दा पावरफुल, सबैभन्दा सोलर सिस्टमको प्रकाशवान ग्रह, ओजस्वी तेजस्वी ग्रह भएको कारणले गर्दाखेरि त्यही सूर्यद्वारा नै सबै ग्रहलाई प्रकाश मिल्ने हुन्छ। र सूर्यको जब साथमा पुग्छ भने सूर्यको त्यो ओज र तेजको दहन, त्यो ताप सहन सबैलाई गाह्रो पर्छ। र सूर्यको तेजको अगाडि अरू ग्रहको तेज अत्यन्तै कमजोर मानिन्छ, अत्यन्तै निस्तेज मानिन्छ। त्यसैले कारणले गर्दा त्यो सूर्यको सामान्यमा अपोजिटमा पुग्दाखेरि अत्यन्तै कमजोर मानिने हुँदाखेरि यसले शुक्रसित जति पनि सम्बन्धित पावर, ताकत, हाम्रो शरीरमा पर्ने प्रभाव सबै कुरामा नोक्सान हुन जान्छ।
अब शुक्रसित प्रभावित पर्ने भनेका विशेष यहाँ केही नक्षत्र छन्, तीनटा नक्षत्र छन्। हरेक ग्रहले आफ्नो आफ्नो तीनटा नक्षत्र पाएका छन्। त्यसमा यदि तपाईँको जन्म भरणी नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र र पूर्व साडा, भरणी, पूर्व फाल्गुनी र पूर्व साडा यदि तीनटा नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने ग्यारेन्टीका साथ तपाईँको जन्म शुक्र महादशामा हुनेछ। र शुक्र महादशा भनेको हामीले हेर्दाखेरि विंशोत्तरी, त्रिभागी र योगिनी तीन प्रकारले हेरिन्छ। विंशोत्तरीमा यदि भोग्य दशा नकटाउने हो भने शुक्र दशाको महादशाको भोग्य दशा भनेको 20 वर्षको अवधि हुन्छ भने त्रिभागीमा 13 वर्ष 4 महिना हुन्छ भने योगिनीमा शुक्र आफै त हुँदैनन्, तर शुक्रकी पत्नी सिद्धा भनेर हुन्छ, सिद्धाको 7 वर्ष मानिन्छ। यो त थियो शुक्रको पत्नी सिद्धा भन्ने कुरा। तर कतिपय शास्त्रमा अन्त गहन अध्ययन गर्दै जाँदाखेरि यो ज्योतिषमा बाहेक अन्य कहीँ पनि मैले सिद्धा र शुक्रको सम्बन्ध भेटाइनँ। यदि हजुरहरू विद्वान हुनुहुन्छ, कहीँ खोजेर भेटाउनु भयो प्रमाण भने अवश्य पनि मलाई पनि जानकारी गराउनु होला। म पनि खोजिरहेकै छु, यसमा खोजमै छु, किनकि मैले जाने बुझे अनुसारका कुरामा शुक्र भनेका आफैमा भृगुका महान ऋषि भृगुका पुत्र जुन सप्त ऋषिमा आउँछन् र ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ भृगु देवता, देवतै भन्न सकिन्छ, देवता सामान्य हुनुहुन्थ्यो त्यति बेला। र दक्ष प्रजापतिको यज्ञमा पनि भृगु नै महान आचार्यको पद उहाँलाई उपाधि मिलेको थियो। र ज्योतिषमा पनि एक नम्बर भृगु संहिता, भृगु ज्योतिष, भृगु नाडी, यी सम्पूर्ण कुराका धेरै कुराहरू छन्। र भृगु सूत्र भृगुका पुत्र भएको कारणले गर्दा नै शुक्रलाई भार्गव पनि भनिएको छ। र साथसाथमा भृगुको पत्नी काव्या सँग शुक्रको जन्म भएको थियो। र शुक्रसित लक्ष्मीको पनि नाता छ, राम्रै नाता छ यहाँ पनि। त्यसैले शुक्र प्रधान व्यक्तिहरू अत्यन्तै धनवान, चम्किला, हजारौँ लाखौँ करोडौँको भिन्न गरे पनि अत्यन्तै रौनक दिनेवाला, फिल्म इन्डस्ट्रीमा धाक धक्कु जमाउनेवाला, हिरो, एक्टर, अभिनेता, फिल्म इन्डस्ट्रीका जति पनि क्षेत्रहरू छन् ती सम्पूर्ण क्षेत्रमा, कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, वाद्य वादन क्षेत्रमा, कला क्षेत्रमा र विशेष गरेर गाडी, वाहन, जग्गा, जमिन, लग्जरी तरिकाले त पनि हाइलाइट खालका जीवनहरू, अत्यन्तै उत्कृष्ट खालका क्षेत्रहरू र महँगा महँगा आइटमहरू, यस्ता चिजमा शुक्रको क्षेत्र अधिकार रहेको छ। र तपाईँको शरीरमा एउटा पत्नीको कारक मानिन्छ, पुरुषहरूको लागि पत्नीको कारक हुन्छ भने स्वयं शुक्र उनको वीर्य हो, यौन सुख, यौन उत्तेजना, हरेक प्रकारका यस्ता भोग विलासितातिरका कुराहरू र पत्नीको सुख, वैवाहिक सुख, इन्द्रिय सुख, प्रेममा सफलता, कुनै पनि महिला जनबाट, महिला स्त्रीवर्गबाट सुख, विपरीत विपरीत लिङ्गप्रति आकर्षित प्रेम भावना मनमा जागृत हुनु, यी सम्पूर्ण कुरा शुक्रकै क्षेत्र अन्तर्गतमा पर्ने हुँदाखेरि जसको कुण्डलीमा शुक्र बलवान छ, जसको शुक्रको नक्षत्रमा जन्म भएको छ, यी सम्पूर्ण कुराहरूमा शुक्रको प्रधानता आउनेछ भने शुक्र प्रधान व्यक्तिले ठुला ठुला गाडीको showroom, restaurant, laptop, fridge, gift item, cosmetic यस्ता चिजहरू, दुधको व्यापार, चामलको व्यापार, हिराको व्यापारी, यस्ता विशिष्ट किसिमका आध्यात्मिक उच्च कोटिका सफल भौतिक सुख संसाधन, सवारी साधन, यी सम्पूर्ण कुराको सुख शुक्रबाट नै हेरिने हुँदाखेरि शुक्र अत्यन्तै बलवान मानिन्छ। र शुक्रको यहाँ पत्नीको कुरा आएको थियो। शुक्रको पत्नी भनेका ऊर्जस्वती, जयन्ती, शतप्रभा र सिद्धा गरेर चारवटा पत्नी छन् भने सिद्धाको भन्दा धेरै भूमिका अन्य पत्नीहरूको छ, विवाह नै गरेका पत्नीहरू। र जयन्ती भनेकी इन्द्रकी पुत्री हुन्, साक्षात देवी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी जुन हामीले दसैँमा टिको लाउँदा महिलाहरूलाई टिको लाउँदा आशीर्वाद दिइन्छ, त्यही मन्त्रको श्लोक अनुसार आउने नाम जयन्ती अत्यन्तै सम्माननीय आदरणीय देवीको नाम हो, जुन इन्द्रकी पुत्री। पछि देवयानी अत्यन्तै पावरफुल छोरी भएको कारणले गर्दा र बृहस्पतिका पुत्र कञ्चको र देवयानी शुक्रकी पुत्री देवयानीको विवाह नभए तापनि प्रेम प्रसङ्गको कहानी अत्यन्तै धेरैजनाले सर्वविदित छ होला, सबैलाई थाहा छ होला। यसको प्रसङ्ग धेरै लामो ठुलो कहानी छ, यतापट्टि म अलिक घुसिनँ। र बृहस्पति र अङ्गिरा पुत्र बृहस्पति अङ्गिराको आश्रममा शुक्रले र बृहस्पतिले सँगै पढेका थिए। धेरैजनाको छलकपटमा, योजनामा या धेरै प्रकृतिको नियतिको पनि हात छ। शुक्राचार्यलाई देवगुरु बनाउने सबैको निर्णय भइसकेको थियो। बृहस्पतिभन्दा धेरै कुरामा ट्यालेन्ट, धेरै कुरामा सक्रिय, अत्यन्तै राम्रो रोमान्टिक थियो शुक्र, थिए शुक्र भन्नु पर्यो, थियो भन्नुभन्दा थिए हुनुहुन्थ्यो। त्यस्ता शुक्रलाई कतिपयले अहिले दैत्य भनेर, दैत्यको गुरु भनेर, दैत्याचार्य भनेर अर्कै नजरले हेर्ने गर्नुहुन्छ। हो, दैत्य गुरु पनि हो, दैत्यको आचार्य पनि हो, त्यही भएर दैत्याचार्य भनिन्छ। महान आचार्य, महान पण्डित, महान विद्वान, महान साधक, महान तान्त्रिक, महान सञ्जीवनी विद्याका ज्ञाता, बृहस्पतिमा पनि नभएका, अन्य देवताहरूमा कसैमा पनि नभएको पावर क्षमता त्यति बेला शुक्रमा थियो र अझै पनि छ। शुक्रको दुईवटा गुण हुन्छन्। शुक्र यदि सबल छ भने माथिको शुक्र ग्रहमा गएर बसेको जुन नवग्रह मण्डलको जुन शुक्रको तपाईँले प्रभाव पाउनुहुनेछ। यदि शुक्र कमजोर छ भने शुक्रको केही आधा अंश, केही त्यसका नकारात्मक तत्त्वहरू, ऊर्जा र क्रोधको तत्त्वलाई लिएर आसुरी प्रवृत्तिलाई अलिकति अलग रूप निकालेर त्यति बेला देवताले आफ्नो कला रूपमा आफ्नो अंशात्मक एउटा रूप बनाउन सक्ने थिए। त्यस्तो खालको किसिमको रूप लिएर दैत्यको गुरु बन्न पुगेको हो। नत्र माथिको शुक्र र तलको शुक्र अर्कै छ। तल पातालमा दैत्य गुरुको पाताल लोक छ भने दैत्य गुरु पातालमा निवासमा छन् भने माथि आकाश मण्डलमा जुन नक्षत्र मण्डलमा जुन शुक्रको निवास छ त्यो शुक्र अर्कै किसिमको पावरफुल तपाईँमा छ। यो कुरा हर कसैलाई थाहा नहुन सक्छ। मैले धेरै गहिरो अध्ययनबाट धेरैतिरबाट यो कुराहरू जानकारी लिएको हुँ। र विशेष गरेर अब शुक्रका समस्याहरू, अब शुक्रका प्रभाव त म तपाईँलाई बताएँ, अझ अरू पनि धेरै कुरा छन्। यहाँ पौराणिकतिर जाने हो भने शुक्र संहिता, भृगु संहितातिर तपाईँ जाने हो भने धेरै कुरा छन्। यहाँ शुक्र नीतिहरूको कुरा पनि धेरै छन्, म उतापट्टि घुसिनँ। अब शुक्र कमजोर हुने बित्तिकै तपाईँलाई डायबिटिजको समस्या, किडनी सम्बन्धी रोग बिमारहरू, प्रोस्टेटको समस्या, उत्तेजनाको कमी, यौनजन्य समस्याहरू, अति कामुकता, अल्पकामुकता, नपुंसकता या शीघ्र पतन, महिलाहरूलाई श्वेत प्रदर, अनेक प्रकारका यस्ता बिमारीहरू दिन सक्छ। र साथसाथमा कुनै पनि तपाईँलाई आँखाको सम्बन्धी शारीरिक कमजोरी, दुर्बलता, यौन दुर्बलताहरू धेरै कुराहरू छन्। यहाँ यस्ता गुप्त अङ्ग बिमारीहरू पनि शुक्रले दिन्छ। छालामा समस्या ल्याउन सक्छ, एलर्जीसित सम्बन्धित दिन सक्छ भने विशेष गरेर यौन इच्छाको कमी पनि हुन सक्छ। यी सम्पूर्ण कुराहरू शुक्र कमजोर हुँदै गर्दा मिल्छ भने शुक्रका दान वस्तु भनेका यदि शुक्र तपाईँको कमजोर छ, यस्ता यस्ता किसिमको समस्याहरू तपाईँलाई आएको छ, वैवाहिक समस्या छ, प्रेममा सफलता मिलेको छैन, प्रेमबाट धोका खाइरहनु भएको छ, वैवाहिक जीवनमा धेरै समस्या आएका छन्, पति पत्नीमा असन्तुष्टिका भावनाहरू छन् भने अवश्य पनि शुक्रको दान वस्तुलाई दान गर्न सक्नुहुन्छ, शुक्रको साधना गर्न सक्नुहुन्छ। शुक्रको दान वस्तु भनेका चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सेता वस्तुहरू, सुगन्धित वस्तुहरू, सेतो घोडा, मोती, शङ्ख, मिश्री अथवा यस्ता जति पनि सेता वस्तुहरू छन् यस्ता चिजहरूमा शुक्रको अधिकार क्षेत्र रहन्छ र शुक्रको यो अधिकार क्षेत्रमा यदि शुक्र बलवान छ भने यस्तै यस्तै किसिमका व्यापार बिजनेसहरू गर्दा पनि फाइदा हुन्छ, यिनलाई चिजलाई ग्रहण गर्दा पनि फाइदा हुन्छ भने शुक्र कमजोर छ भने यस्ता वस्तुको दान नलिनुहोला र अरूलाई दान दिनुभयो भने यो तत्त्व तपाईँको शरीरबाट घटेर जान्छ र शुक्रको जति पनि नकारात्मकता छ त्यो आसुरी प्रवृत्ति जान्छ। र साथसाथमा अब शुक्र भनेको वृष राशि र तुला राशिमा स्वराशिको मानिन्छन् भने मीन राशिमा 27 अंशमा उच्च मानिन्छन्, कन्या राशिको 27 अंशमा परम नीच मानिन्छन् भने तुला राशिको 1 देखि 10 अंशमा मूल त्रिकोण राशि मानिन्छन्। अत्यन्तै बलवान र पावरफुल अवस्था हुन्छ। यसले गर्दाखेरि एउटा शुक्रको एउटा प्रायः जसो एउटा एभरेज एउटा राशिमा गोचर भ्रमण भनेको एक महिनाको गोचर मानिन्छ। र तान्त्रिक मन्त्र शुक्रको ओम सुम शुक्राय नमः भनेर तपाईँ जप्न सक्नुहुन्छ। अनि वैदिक मन्त्र छ, अलि लामो छ, अलि दुःख छ, हर कसैले जान्नुहुन्न। म एकचोटि हजुरलाई पढेर सुनाउँछु, यदि सुन्नुहुन्छ सक्नुहुन्छ भने यो मन्त्र पनि अत्यन्तै पावरफुल छ। तान्त्रिक मन्त्र पौराणिक मन्त्रभन्दा पनि 100 गुणा पावर वैदिक मन्त्रमा हुन्छ। जसलाई अधिकार छ, जसलाई याद छ, जसले शुद्ध भन्न सक्नुहुन्छ उहाँहरूले यो मन्त्र भन्न सक्नुहुनेछ। मन्त्र यस प्रकार छ, वैदिक मन्त्र शुक्रको। होमन्नाथ परिश्रुतो रसं ब्राह्मण व्यपिबक्षत्रं पयः सोमं प्रजापतिरितेन शतमिन्द्रियं विपान्नगुं शुक्रमन्धस इन्द्रस्येन्द्रियमृतं पयोमृतं मधु। ओम सुम शुक्राय नमः भनेर तपाईँले ओम सुम शुक्राय नमः भन्ने छोटो सटिक पौराणिक अथवा तान्त्रिक पनि भन्न सक्नुहुन्छ। यदि बीज मन्त्र लगाएर जप्ने भने ओम द्राम द्रिम द्रम स शुक्राय नमः भनेर पनि सक्नुहुन्छ। यसरी शुक्रको निरन्तर जप गर्नुहुन्छ, शुक्रका सम्बन्धी दानहरू गर्नुहुन्छ, शुक्रको सेवा गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा पनि जति पनि शुक्र प्रधान कुराहरू थिए ती सबै कुरा तपाईँमा समावेश हुनेछन्। र शुक्र 6 अङ्कको मालिक मानिन्छन्। 6 अङ्कको जति तपाईँको मूलाङ्क लक्की नम्बर निकाल्नु पर्यो भने तपाईँको जन्मको अन्तिम गते अथवा तारिकलाई लिनुपर्ने हुन्छ। जति तपाईँको 15 गते, 6 गते अथवा 24 गते, 6, 15, 24 गते या तारिकमा यदि तपाईँको जन्म भएको छ भने अवश्य पनि तपाईँले आफ्नो लक्की नम्बर भनेर 6 अङ्कलाई लिन सक्नुहुन्छ। अवश्य शुक्रको कलर सेतो पनि हुन्छ, कलर सेतो विशेष शुक्रको कलर, यसमा सिल्भर कलर। र शुक्रका मित्र भनेका शनि, राहु, केतु, क्या शनि, राहु र बुध, यी भनेका शुक्रका शनि, राहु, केतु, बुध यी सबै मित्र हुन्। यी मित्रको पनि कलर तपाईँले समावेश गर्न सक्नुहुनेछ। शनिको कालो, बुधको हरियो र राहु र केतुका पनि केही ध्वासे खालका, हल्का काला खालका, ब्राउन खालका या छिर्के मिर्के खालका पनि तपाईँले लिन सक्नुहुन्छ भने नेखुर रातो अलिक कम लिनु होला, किनकि मङ्गल र बृहस्पति सम मानिएका छन् भने सूर्य र चन्द्रमा परम शत्रु मानिएका छन् शुक्रका, यी कुरालाई पनि ध्यान दिनुहोला। अब यो ग्रहको थियो बारेमा, शुक्रको बारेमा जानकारी थियो भने अब तपाईँलाई म यो गोचरीय प्रभाव बताउने छु। यति बेला शुक्र अस्त हुँदै गर्दाखेरि जहाँ जहाँ जुन जुन स्थानमा बसेर शुक्रले जुन जुन प्रभाव दिनेवाला थिए, जुन जुन स्थानका अधिपति थिए, यी सम्पूर्ण विषयवस्तुमा तपाईँलाई केही न केही कमी कमजोरी, निराशता, उदासता पनि आउन सक्छन्। अब यहाँ शुक्र तपाईँको राशि आफ्नै तुला राशि भएको कारणले गर्दा शुक्र लग्नको स्वामी र अष्टम स्थान आयु स्थानका स्वामी छन्। हुन लग्नेश भएको कारणले गर्दा लग्नेशलाई अष्टमेशको दोष त्यति लाग्दैन। त्यसै कारणले गर्दा यहाँ लग्नेश अब तपाईँको पराक्रम स्थानमा गएर बस्दाखेरि हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनुपर्ने हो, दाजुभाइ बन्धुबान्धवको सहयोग सपोर्ट पाउनुपर्ने हो, नयाँ रिस्क लेभल विदेश यात्रा हुनुपर्ने हो, कला क्षेत्रमा तपाईँलाई सफलता मिल्नुपर्ने हो। तर यति बेला शुक्र अस्त भएर आफै निस्तेज भएर परम कमजोर भएको अवस्थामा यी सम्पूर्ण कुराहरूमा तपाईँलाई त्यति धेरै फल दिन सक्दैनन्। यदि कुण्डली तपाईँको तुला राशिको छ अथवा तुला लग्नको छ चिनामा र तपाईँको कुण्डलीमा शुक्र अत्यन्तै बलवान छन् भने र महादशा पनि राम्रै चलेको छ भने त यति बेला कमजोरी भए पनि त्यो प्रारब्धको बलले गर्दा तपाईँलाई राम्रै फल मिल्न सक्छ। तर अहिले एउटा गोचरीय प्रभावलाई हेर्ने हो भने यति बेला शुक्र जुन तपाईँको पुसको 5 गतेबाट 28 गतेसम्मलाई तृतीय स्थानमा हुँदै गर्दा अत्यन्तै मेहनत, अत्यन्तै सङ्घर्ष, जति तपाईँले मेहनत गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ त्योभन्दा तपाईँले आफूले सोचेको, आँटेको, ताकेको या आफूले गरेको मेहनत अनुसारको तपाईँको योग्यता क्षमता अनुसारको परिणाम तपाईँले बेला केही पनि पाउनुहुने छैन। हरेकतिर काम तपाईँको काम ठप्प भएर बसेका हुन सक्छन्, रोकिन सक्छ, कामहरूमा विघ्न बाधा अडचनहरू आउन सक्छन्। र साथसाथमा शुक्रदेव यति बेला तपाईँलाई रिस्क लेभल बढ्नमा हिम्मत, कुनै नयाँ निर्णय लिनु पर्यो भने धेरै बेर सोच्नुपर्ने अवस्था, मनमा एकान्तमा बस्दाखेरि धेरै आफ्नो अतीतलाई सम्झन सक्ने पर्ने यस्ता कुराहरू पनि शुक्र दाजुभाइ दिदीबहिनीहरूमा केही मनमुटाव हुनसक्छ, केही भेदभाव हुनसक्छ, अथवा उहाँहरूको स्वास्थ्यमा कमी कमजोरी, यो हजुरको कारणले उहाँहरूलाई चिन्ता, उहाँको कारणले हजुरलाई चिन्ता या टेन्सन, कहीँ न कहीँ केही न केही समस्याहरू हुन सक्छन्। कानमा समस्या हुनसक्छ, सुन्न सक्ने शक्तिमा, श्रवण शक्तिमा कमी आउन सक्छ, अथवा विशेष गरेर कुनै पनि कला क्षेत्रमा तपाईँको गलो खराब हुनसक्छ, कुनै रेकर्डिङ गर्नुपर्ने थियो अथवा कहीँ गएर केही स्पिच दिनुपर्ने थियो, त्यहाँ तपाईँलाई समस्या हुनसक्छ या टाल काम क्यान्सल हुनसक्छ या तपाईँ जान नपाउन सक्नुहुन्छ, नसक्न सक्नुहुन्छ। कुनै पनि कारणले गर्दा यस्ता यस्ता कुराहरूमा अलिकति केही न केही समस्या यहाँ अवश्य पनि आउनेछ भने शुक्रको दृष्टि यहाँबाट सिधा भाग्यस्थानमा पर्ने हुँदाखेरि भाग्यले पनि सोचे अनुसारको साथ नदिन सक्छ। धर्म कर्ममा पनि अलिकति च्याठमरी जस्तो, रिस उठे जस्तो, यत्रो दुनियाँ संसार यत्रो गरेँ, यत्रो व्रत लिएँ, सबै गरेँ, आखिर के पाएँ भन्ने यस्तो खालको मनमा तपाईँलाई हुनसक्छ। पिताको स्वास्थ्यमा कमी कमजोरी, खराबीपन या पितृ स्थान छोडेर तपाईँले पैतृक स्थानबाट तपाईँ कतै टाढा जान सक्नुहुन्छ, टाढिन सक्नुहुन्छ, यो कुरामा पनि ध्यान पुर्याउनु होला। तर पिताको मन कहिले नदुखाउनु होला, माता पिता र गुरुको मन कहिले जीवनमा नदुखाउनु होला। संसार तपाईँले जिते पनि, संसारको तपाईँ मन्त्री, राजा, पद प्रतिष्ठा, तपाईँ राष्ट्रपति नै भए तापनि यदि आमा र बुवाको मन दुखाउनुहुन्छ, उहाँहरू तपाईँको कारणले रुनुहुन्छ भने जीवन तपाईँको व्यर्थ छ, तपाईँको कुनै औचित्य रहँदैन। र अर्को कुरा, धर्मकोलाई तपाईँले आस्थामा त्याग्नुहुन्छ, धर्मलाई त्याग्नुहुन्छ भने पनि धर्म एव हतो हन्ति धर्म रक्षित रक्षित भनेको छ। जसले धर्मको हानि गर्छ, जसले धर्मको पालना गर्दैन भने अहिले त कलियुगमा केही तात्कालिक समयलाई कमाएर जमाएर मै भनेर घमण्ड देखाएर पाखुरा मिचेर केही हुनेवाला छैन। तपाईँलाई हर समय तपाईँको पुण्य र पापको यहाँ लेखाजोखा भइरहेको छ, मिटर घुमिरहेको छ। जुन दिन त्यो मिटरको तपाईँको रिडिङ हुन्छ त्यो दिन तपाईँले फल भोग्नु पर्दा दिन थाहा हुन्छ कुन दिन कहाँ के गल्ती गरेँ, के बिराएँ, के पाएँ, के गुमाएँ भन्ने कुरा। र विशेष गरेर अब अर्को कुरा पनि यहाँ विशेष गरेर भन्न चाहेँ तपाईँलाई मैले, धार्मिक यात्राहरू, तीर्थहरू तपाईँले व्रत गर्न पाउने योग त बनेको थियो, तर यति बेला तीर्थ व्रत गर्नु हुँदैन भनिएको छ। नयाँ तीर्थ नजानु, नयाँ कुनै ठुला ठुला पूजा आजा कर्मकाण्डहरू नगर्नु, विशेष गरेर कुनै पनि वैदिक यस्ता कर्महरू, अनुष्ठानात्मक कर्महरू नगर्नु भनिएको छ। र अहिलेको युगमा, अहिलेको परिभाषामा भन्ने भने ठुला ठुला ल्यापटपहरू, 50,000 भन्दा माथिका मोबाइलहरू, इलेक्ट्रोनिक्स गतिला चिजहरू, लग्जरिज आइटमहरू पनि नकिन्नु, घर गाडी वाहन जग्गा जमिन पनि नकिन्नु भनिन्छ। र सेता शुक्रका वस्तुहरूको बिजनेस व्यापार स्टार्ट नगर्नु पनि भनिन्छ। यसको लागि बारेमा विस्तृत जान्न चाहनुहुन्छ भने अलग तपाईँले हामीलाई अपोइन्टमेन्ट लिएर पनि सोध्न सक्नुहुनेछ। र कतिपय भिडियोमा मैले यसको अलगै भिडियो पनि बनाइसकेको छु। र साथसाथमा अब शुक्र देवता तपाईँको माघको 22 गतेसम्म यो पुसको जुन तपाईँको 28 गते पछाडिबाट 29 र 30 दुई दिन यो पुसमा र माघको महिनामा 22 दिनसम्म 3 हप्ता यता आउनुभयो, लगभग लगभग 24 दिन तपाईँको शुक्रदेव मकर राशिमा आफ्नो परम मित्रको घरमा तपाईँ लग्नेश भएर चतुर्थ स्थानमा आउँदै गर्दा तपाईँले जो यहाँ अवस्था गुमाउनु भयो, जो तपाईँले पुसमा गुमाउनु भयो, त्यो माघमा गएर सम्पूर्ण फिर्ता पाउनुहुनेछ। त्यसको ब्याजसहित तपाईँले रिटर्न पाउनुहुनेछ। र तपाईँले नसोचेको आमाको आशीर्वाद, जनताको चहेता, जनताको लोकप्रियता तपाईँलाई मिल्न सक्छ। माघमा तपाईँ कुनै ठुलो अनुष्ठानहरूमा, कुनै स्थानहरूमा तपाईँ गएर बस्न पाउनुहुन सक्छ या ठुला ठुला समारोहमा तपाईँ सामेल हुन सक्नुहुन्छ। यदि विवाह तपाईँको रोकिएको थियो भने माघमा गएर विवाह हुन सक्छ। तपाईँले माघ 15 पछाडि शुक्रको यहाँ उदय हुने बित्तिकै तपाईँलाई मालामाल हुन्छ। तर उदय नभए तापनि गोचरीय दृष्टिकोणले हेर्दाखेरि जब शुक्रदेव मित्रको घरमा प्रवेश गर्नेछन् तब तपाईँको मनमा खुसी, उमङ्ग, ऊर्जा, केही काम कार्यका परिपाटाहरू मिल्दै मिल्दै गए जस्तो अनुभूति तपाईँलाई हुन थालिहाल्छ यहाँ माघ लाउने बित्तिकै तपाईँलाई, किनकि एक त उत्तरायण पनि सुरु हुन्छन् माघमा र हरेक कुरामा तपाईँलाई सफलता मिल्दै जानेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, यस्तो उच्च शिक्षा, सबै कुराको तपाईँले सुखमा वृद्धि हुनेछ भने मन शान्ति हुनेछ, गम्भीरता तपाईँको मनमा आउनेछ। नसोचेको तपाईँलाई सफलता यहाँ मिल्नेछ भने कर्म क्षेत्रमा पनि शनि शुक्रको दृष्टि यहाँ पर्ने हुँदाखेरि उच्च पद प्रतिष्ठा, बिजनेस, व्यापार, नोकरी, जागिर, पेसा, विदेश यात्रा, सन्तान, पत्नी, पति, प्रेम, सबै कुराको तपाईँले यहाँ भने जस्तै तपाईँले पाउनुहुनेछ। लोकप्रियतामा पनि तपाईँको वृद्धि हुनेछ भने एउटा अवसर पनि तपाईँले पाउनुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइबाट बिदा हुन चाहन्छु र जहाँ जाँदै के भन्न चाहेँ भन्दा यो त थियो एउटा शुक्रको गोचरीय प्रभाव र अस्तको बारेमा केही जानकारी र शुक्रको बारेमा जानकारी। जसले भिडियो धैर्यतापूर्वक अन्तिमसम्म सुनिदिनु भयो उहाँहरूको लागि मुरी मुरी धन्यवाद छ, मेरो आशीर्वाद पनि लाग्नेछ। र हजुरहरूकै एउटा सब्सक्राइब, एउटा लाइक र हजुरहरूले भिडियो हेरिदिँदै जानुभयो भने मलाई पनि केही न केही थप हौसला अवश्य पनि मिल्नेछ, मेरो च्यानल जीवन्त रहनेछ। र अर्को कुरा के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, फेस रिडिङ देखाउन, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर मैले वाट्सएप नम्बर राखिदिएको छु। दुईवटा वाट्सएप नम्बर हेरेर तपाईँले नेपालको, इन्डियाको कुनैमा पनि अवश्य मलाई वाट्सएपमा जोड्न सक्नुहुनेछ। र यदि फेसबुक पेजलाई, फेसबुकलाई, मेसेन्जरलाई तपाईँले जोड्न चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला, अवश्य पनि भेटाउनुहुनेछ। जुन युट्युब च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला, त्यहाँ जे नाम छ त्यही नाम तपाईँले जताततै पाउनुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट छुट्टिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।